नेपाली कंग्रेसले राष्ट्रियसभा उपनिर्वाचनको मौन अवधिमा प्रधानमन्त्री केपी शर्मा ओलीले मत माग्दै वक्तव्य दिएको भन्दै आपत्ति जनाएको छ। संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको कंग्रेस संसदीय दल कार्य समितिको बैठकले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीले मौन अवधिमा मत माग्दै वक्तव्य दिएको भन्दै भर्त्सना गर्ने निर्णय गरेको कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो। उहाँले निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारवाही गर्नुपर्छ भन्ने बैठकको ठहर रहेको बताउनुभयो। बागमती प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचन बिहिबार हुँदैछ। खाँडले अहिलेको अवस्थामा वैकल्पिक सरकार गठनका लागि अन्य दलसँग छलफल गर्न कंग्रेस खुल्ला रहेको धारणा राख्नुभयो। त्यस्तै बैठकले कोरोना महामारीबाट जनताको ज्यान जोगाउन सरकार गम्भीर नभएको निष्कर्ष निकालेको छ। नेपालमा कोरोना महामारीको विषयमा सरकार र प्रधानमन्त्रीले गरेका गलत विश्लेषणकै कारण जनताले ज्यान गुमाउनु परेको कंग्रेस प्रमुख सचेतक खाँडले बताउनुभयो। महामारीका समयमा जनताको जीवन रक्षा गर्नु सरकारको प्रमुख दायित्व भए पनि सरकार र सरकारका मन्त्रीहरू गम्भीर नभएको र भ्रष्टाचारका कुरा बाहिर आउनु दुखद भएको खाँडले उल्लेख गर्नुभयो। कंग्रेसले सबै नागरिकलाई कोरोना खोपको प्रबन्ध छिटोभन्दा छिटो उपलब्ध गराउन पनि सरकारको ध्यानाकर्षण गरेको खाँडले जानकारी दिनुभयो।
र आज राष्ट्रिय सभाको निर्वाचन सन्दर्भमा अब भोलि चाहिँ नि बागमती प्रदेशको राष्ट्रिय सभाको उम्मेदवारको चाहिँ नि उपनिर्वाचन छ र यो उपनिर्वाचनको आज चाहिँ नि प्रचार गर्न नपाइने मौन अवधि हो। यो मौन अवधिको चाहिँ नि आचार संहिता उल्लङ्घन गरेर प्रधानमन्त्री केपी ओलीजीले जुन खालको चाहिँ नि मत माग्ने आज वक्तव्य दिनुभएको छ, जुन खालका धारणाहरू उहाँहरूले अगाडि ल्याउनु भएको छ, त्यो बिल्कुलै निर्वाचन आयोगको चाहिँ नि निर्वाचन आचार संहिता विपरीत छ। यो आचार संहिता विपरीत चाहिँ नि प्रधानमन्त्रीको जुन धारणा आएको छ, जुन समयमा आएको छ, त्यसको नेपाली कांग्रेस संसदीय दलको कार्य समिति घोर भर्त्सना गर्दछ र निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारवाही गर्नुपर्दछ भन्ने नेपाली कांग्रेसको चाहिँ नि ठहर छ। यही नै म तपाईँलाई धन्यवाद भन्न चाहेँ। अब नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दल भएको कारणले नेपाली कांग्रेसको नेतृत्वमा अब अर्को वैकल्पिक सरकार बनाऊँ भनेर चाहिँ नि हामीले निर्णय गरेका थियौँ र सबैलाई आग्रह गरेका थियौँ। अहिले पनि हामी वैकल्पिक सरकारको लागि चाहिँ नि सबै राजनीतिक दलहरूसँग संवाद गर्न, कुराकानी गर्न, छलफल गर्न हामी खुल्ला छौँ र विधि अनुसार नै जुन हाम्रो संवैधानिक प्रावधान हो, विधि हो, कानुन हो, त्यो व्यवस्था अनुसार नै चाहिँ नि विश्वासको मत पनि लिनुपर्छ, त्यो अनुसार नै चाहिँ नि बजेट पनि आउनुपर्दछ र त्यो अनुसार नै चाहिँ तपाईँलाई सरकारको विकल्प पनि तयार हुन्छ र सरकारको चाहिँ नि विकल्प पनि विधि अनुसारै चाहिँ नि अगाडि बढ्छ। अब अहिले नेपाल यो कोभिड-19 को महामारीको दोस्रो चक्रमा एउटा भयावह रूपमा छ। अत्यन्तै संवेदनशील घडीमा चाहिँ नि हामीहरू छौँ र लाखौँ नागरिकहरू सङ्क्रमित हुनुभएको छ र हजारौँ दाजुभाइ दिदीबहिनीहरूले मृत्युवरण गर्नुभएको छ र जनताको जीवन रक्षा गर्ने राज्यको पहिलो दायित्व हो, सरकारको पहिलो दायित्व हो, पहिलो काम नै जनताको जीवन रक्षा गर्ने हो। तर वर्तमान सरकार नेपाली जनताको जीवन रक्षाका लागि गम्भीर छैन, संवेदनशील पनि छैन र उचित व्यवस्थापन पनि गरेका छैन। स्वयं प्रधानमन्त्री आफैले एक वर्ष अगाडि के भन्नुभयो भने नेपाली जनताको चाहिँ नि रोगसँग प्रतिरोधक क्षमता, इम्युनिटी पावर चाहिँ नि छ, त्यस कारण त्यो इम्युनिटी पावर कारण नेपालमा धेरै ठुलो चाहिँ नोक्सानी हुँदैन भनेर एक वर्ष अगाडि भन्नुभयो र अहिले आएर दुई तिन दिन अगाडि आएर त्यो मेरो विश्लेषण गलत रहेछ, इम्युनिटी पावरले मात्रै यसलाई थेग्दो रहेनछ, यो भाइरसको चाहिँ महामारीको सङ्क्रमणको चाहिँ नि धेरै ठुलो प्रभाव नेपालले बेहोर्नु परिरहेको छ भने अहिले एक वर्षपछि रियलाइज गर्नुहुन्छ। प्रधानमन्त्री भनेको त एउटा सामान्य नागरिक होइन नि, प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीको गलत विश्लेषण, गलत चाहिँ नि सन्देशले, गलत धारणाले त ठुलो नोक्सान नेपालीहरूले बेहोर्नु परेको छ। त्यसमा हामी चाहिँ एकदमै संवेदनशील छौँ र प्रधानमन्त्री जस्तो व्यक्तिले, सरकारका महत्त्वपूर्ण पदाधिकारीहरूले यस्तो चाहिँ नि विश्लेषण, गलत विश्लेषण र गलत प्रस्तुति गर्नुहुने थिएन, जसले गर्दा हजारौँ र लाखौँ नेपालीहरूले यसको चाहिँ नि तपाईँलाई पीडा भोग्नु परिरहेको छ। यो आपत्तिजनक छ र यो महामारीको समयमा जनताको जीवन रक्षा गर्नु सरकारको, सङ्घीय सरकार, प्रदेश सरकार लगायत सबै तहको चाहिँ नि पहिलो दायित्व हो।
तर यो क्रममा सङ्घीय सरकार, प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ नि गम्भीर देखिनु भएन। उल्टै कोभिड-19 को चाहिँ नि उपचारका लागि आवश्यक चाहिँ नि स्वास्थ्य सामग्री, उपकरणहरू र औषधि र भ्याक्सिन किन्दाखेरि चाहिँ नि धेरै ठुलो अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, कमिसन काण्डहरू बाहिर आएका छन्। त्यहाँले यो ज्यादै नै भर्सना चाहिँ पूर्ण हो र यस्तो काम गर्नेलाई चाहिँ नि अविलम्ब कारवाही गर्नुपर्ने ठाउँमा संरक्षण गरिएको छ र कारवाही होस् भन्ने चाहिँ नि हामी जोड दिन चाहन्छौँ, हाम्रो संसद दलले जोड दिन चाहन्छ। त्यसै कोभिड सङ्क्रमण रोक्नका लागि सरकार चाहिँ नि गम्भीर बन्न जरुरी छ र स्वास्थ्य सामग्री, औषधि, उपकरणहरू र खास गरेर भ्याक्सिन चाहिँ नि ठुलो मात्रामा चाहिँ नि हामीले आयात गर्नुपर्ने छ र त्यसको चाहिँ प्रबन्ध गरेर हरेक नेपाली नागरिकलाई तत्कालै भ्याक्सिन लगाइदिने। अब अस्ति चाहिँ नि तपाईँलाई हाम्रो ज्येष्ठ नागरिकहरूलाई कतिपयलाई चाहिँ नि हामीले पहिलो डोजको भ्याक्सिन दियौँ, तर दोस्रो डोजको भ्याक्सिन अहिलेसम्म दिन सकेका छैनौँ। त्यसमा पत्रकारहरूले जिज्ञासा राख्दाखेरि मन्त्री आफैले भन्नुहुन्छ कमिसन कारणले चाहिँ नि ल्याउन दिइएन, कम्पनीले चाहिँ नि हामीले खरिद गरिसकेका चाहिँ नि पनि डेलिभरी गर्न सकेका छैन भन्यो। यो घोर आपत्तिजनक हो। त्यस कारणले भ्याक्सिन्सहरू विदेशबाट चाहिँ नि आग्रह गरेर हामीले डिप्लोमेटिक चाहिँ नि प्रयत्न गरेर उनीहरूबाट चाहिँ अनुदान ल्याउने हो कि या खरिद गर्ने हो कि, त्यसको लागि चाहिँ नि भ्याक्सिनको व्यवस्थापन गरेर सबै नेपाली नागरिकलाई भ्याक्सिन चाहिँ नि उपलब्ध गर्ने, लगाइदिने प्रबन्ध गरियोस् र जनताको जीवन रक्षामा चाहिँ नि अब यो सरकार गम्भीर बनोस् भन्ने हामी जोड दिन चाहन्छौँ। त्यसरी नै यो कोभिड-19 को सङ्क्रमण रोक्नका लागि, नियन्त्रणका लागि, उपचारका लागि अन्तर्राष्ट्रिय दातृ निकायहरूले जुन सहयोग गरिरहनु भएको छ, भ्याक्सिन दिनुभएको छ, उपकरण दिनुभएको छ, ती सबै मुलुकहरूलाई, दातृ निकायहरूलाई नेपाली काङ्ग्रेसको यो संसदीय दलको कार्य समिति धन्यवाद दिन चाहन्छ र आगामी दिनमा पनि उहाँहरूले नेपाललाई यो सङ्क्रमणको चाहिँ नि सङ्क्रमणसँग सामना गर्न, योसँग चाहिँ नि जुझ्नका लागि उहाँहरूले चाहिँ नि सक्ने थप सहयोग गरिदिनुहोस् र भ्याक्सिन, औषध उपचार उपकरणहरू चाहिँ नि प्रदान गर्नुहोस्, सहयोग पुर्याइदिनुहोस्। त्यसका लागि पनि नेपाली काङ्ग्रेस उहाँहरूलाई हार्दिक आह्वान गर्दछ, आग्रह गर्दछ र अन्तर्राष्ट्रिय दातृ निकायहरूले यतापट्टि गम्भीरतापूर्वक लिइदिनुहोस् भन्ने चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। र सरकारले पनि कूटनैतिक तौरले पनि पहल गरोस्। नेपालका चाहिँ नि विदेशमा रहेका दूतावासहरू र कूटनैतिक नियोगहरूले पनि यतापट्टि गम्भीरतापूर्वक चाहिँ नि पहलकदमी गरोस्। पहलकदमी गरेको देखिएन, यो दुःखद हो, पहलकदमी लियोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र यो कोभिड-19 को उपचार क्रममा फ्रन्टलाइनमा बसेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरू, सरसफाइकर्मीहरू र सुरक्षाकर्मीहरू जसले चाहिँ नि यसका लागि प्रयत्न गरिरहनु भएको छ, त्यो हाम्रा नेपाली नागरिकको जीवन रक्षाको लागि महान कार्य हो। सङ्क्रमितहरूको उपचारको लागि, उहाँहरूको जीवन रक्षाको लागि महान कार्य हो। त्यस कारणले ती सबै चिकित्सक, स्वास्थ्यकर्मी, नर्स, हस्पिटलका चाहिँ सञ्चालकहरू, व्यवस्थापकहरू, त्यस्तै चाहिँ तपाईँलाई सरसफाइकर्मीदेखि लिएर सुरक्षाकर्मीहरूलाई हाम्रो यो बैठक धन्यवाद दिन चाहन्छ र आगामी दिनमा पनि उहाँहरूले अझै गम्भीरताका साथ यो राष्ट्रिय दायित्व पुरा गर्ने र जनताको सुरक्षाका लागि अझै उहाँहरूले चाहिँ गम्भीरतापूर्वक काम गर्नुहुनेछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ र उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको मनोबल उच्च बनाउनको लागि सरकारले विशेष प्याकेज कार्यक्रम ल्याओस् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। त्यसरी नै यो कोभिड-19 को महामारीको नियन्त्रण क्रममा यो लकडाउन गर्दाखेरि अब श्रमिकहरू, मजदुरहरू, किसानहरू, व्यापारी, उद्योगीहरू, यातायात व्यवसायीहरू, पर्यटन व्यवसायीहरूलाई जुन मार परिरहेको छ र उहाँहरूले चाहिँ नि जीवन धान्न गाह्रो भइरहेको छ, ट्याक्स तिर्न सक्नु भएको छैन। यतापट्टि सरकार संवेदनशील र गम्भीर बन्नुपर्दछ र सरकारले यसका लागि राहत प्याकेज ल्याओस् भनेर हामीले धेरै अगाडिदेखि भन्दै आयौँ, अहिलेसम्म ल्याएको छैन। अविलम्ब प्याकेज ल्याएर उद्योगहरू चल्न सकोस्, कल कारखानाहरू चाहिँ तपाईँलाई फेरि पुनर्चल्न सकुन् र उद्योग व्यवसाय फेरि एउटा गतिमा आउन सकोस् र मजदुर र किसानहरूले पनि आफ्नो जीवनयापन सहजतापूर्वक गर्न सक्नुहोस् र विद्यार्थीहरूले पनि आफ्नो पठन पाठनका लागि चाहिँ नि आउने दिनमा चाहिँ नि त्यसलाई सहजतापूर्वक ल्याउन सक्ने र शिक्षक प्राध्यापकहरू जो उहाँहरूले चाहिँ कति तलब नपाएर उहाँहरू चाहिँ नि प्रताडित हुनुहुन्छ, उनीहरूका लागि पनि सरकार गम्भीर बन्नुपर्दछ, राज्य गम्भीर बन्नुपर्दछ भन्ने आग्रह गर्न चाहन्छौँ। र स्थानीय सरकार, नगरपालिका र गाउँपालिकाले यो कोभिड नियन्त्रणका लागि जुन खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, नेपाली काङ्ग्रेस उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छ।
उहाँहरूले आफ्नो जीवन जोखिममा राखेर पनि तपाईँलाई सङ्क्रमितहरूको उपचारको व्यवस्थापन गर्ने, आइसोलेसन बनाउने, क्वारेन्टाइन बनाउने, त्यहाँको चाहिँ समुचित प्रबन्ध गर्ने जुन महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, वास्तवमा उहाँहरूको जुन खालको योगदान छ त्यो योगदान कारणले नै अहिले पनि हामी यो टिकिरहेका छौँ। त्यही कारणले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई पनि हामी केन्द्र सरकारले, सङ्घीय सरकार र प्रदेश सरकारले विशेष बजेटको व्यवस्था गर्नुपर्ने हो, त्यतापट्टि ध्यान आकर्षण गर्न चाहन्छौँ।
बैठकले कोरोना रोक्नका लागि अन्तर्राष्ट्रिय निकायले गरेको सहयोगप्रति धन्यवाद दिँदै आगामी दिनमा थप सहयोगको अपेक्षाको आह्वान गरेको छ। त्यस्तै कोरोना उपचारका लागि फ्रन्टलाइनमा बसेका व्यक्तिहरूप्रति बैठकले धन्यवाद दिएको छ। कोरोना महामारीमा अप्ठ्यारो अवस्थामा परेका क्षेत्रलाई राहत दिन प्याकेज ल्याउन बैठकले सरकारको ध्यानाकर्षण गराएको कंग्रेस प्रमुख सचेतक खाँडको भनाइ छ। कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाउँदै हिँडडुल र आवागमनमा रोक लगाइएका कारण उपत्यकाका मुख्य सडक प्राय शून्य छन्। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रशासनले निषेधाज्ञा पालना नगर्नेहरूलाई कारवाही गर्ने चेतावनी दिएको छ। सडकमा पैदल यात्रु समेत अत्यन्त न्यून देखिएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई होल्डिङ सेन्टरमा केही समय रोकेर छाड्ने गरिएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै विभिन्न स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा 74वटा जिल्लामा पुगेको छ। नेपालमा बुधबार थप 8173 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। देशभर PCR विधिबाट गरिएको कोरोना परीक्षणमा 8064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जसअनुसार काठमाडौँ उपत्यकामा 2486 संक्रमित भेटिएको मन्त्रालयको भनाइ छ। त्यस्तै कोरोनाका कारण थप 246 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 5252 पुगेको छ। त्यस्तै थप 7989 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
हालसम्म प्राप्त विवरण अनुसार गत 24 घण्टामा PCR विधिबाट 8064 र एन्टिजेन विधिबाट 109 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 8173 पुष्टि भएको छ भने निको हुनेको सङ्ख्या 7989 रहेको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 228, ललितपुरमा 270 र काठमाडौँमा 1988 गरी जम्मा 2486 सङ्क्रमण पुष्टि भएको छ। त्यसैगरी गत 24 घण्टामा सङ्क्रमणका कारण 246 जना सङ्क्रमितको दुखद निधन हुन पुगेको छ। देशभरिमा 854 जना क्वारेन्टाइनमा रहनुभएको छ।
हाल 854 जना क्वारेन्टिनमा छन्। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई ललितपुरको बुङ्गमती लगिएको छ। मच्छिन्द्रनाथलाई उत्तरायण लाग्दा 6 महिना पाटन र दक्षिणायन लाग्दा 6 महिना बुङ्गमती लगेर राख्ने चलन अनुसार यस वर्ष कोरोनाका कारण छिट्टै बुङ्गमती लगिएको हो। वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन साँझ 6:17 करुणामयलाई रथारोहण गराइएको थियो भने जेठ 1 गते साङ्केतिक रूपमा रातो मच्छिन्द्रनाथ तानिएको थियो। उपत्यकाकै सबैभन्दा लामो मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा पनि लगातार 2 वर्ष कोरोनाका कारण प्रभावित हुँदै आएको छ। कोरोना संक्रमणकै कारण रातो मच्छिन्द्रनाथ छिट्टै बुङ्गमती लगिएको गुठी संस्थान शाखा कार्यालय ललितपुरका प्रमुख खिमा ओलीले बताउनुभयो। उहाँले सदियौं वर्षदेखि चलाउँदै आएको परम्परा अनुसार टोल टोलमा लगी रथ यात्रा गर्न नपाएपछि पटक पटक क्षमा पूजा गरिएको जानकारी दिनुभयो।
एवं हिंसासुर नरचरण प्रतिहत जन्म जरा रुजमरण लोके सत्व मामकरुणे मामवतीरय मा विरूपन्तं त्राहि महाकृप नोस्म विश्वामी हरमं जेन प्राणि सहस्र नम लोकेश्वर समयकमस्तं वाचिक नरेकं तिरमं भेषं एवं हिंसासुर नरचरण प्रतिहत जन्म जरा रुजमरण लोके सत्व मामकरुणे विरूपन्तं।
रथारोहण गरेदेखि अनि त्यसपछि रथ तान्ने जेठ 1 गतेदेखि लिएर अनि त्यसपछि निर्णय त्यतिखेर पनि निर्णय गरिसकेको हुनाले हामीले अहिले देवतालाई फटमा बोकेर बुङमती पुर्याउनु पर्ने अवस्था आएको छ। यसको बिचमा जुन भूकम्प आएको थियो, भूकम्पको लागि हामीले गर्नुपर्ने विधि विधान अनुसार हामीले क्षमा पूजा गरिसकेका छौँ। अनि साइत पूजा, केशदी पूजा सबै भइसकेको छ। त्यो भएको हुनाले अब देवतालाई लिएर हामीले एकदम स्वास्थ्य मापदण्ड अपनाएर त्यो बिचमा बसेर सुरक्षाकर्मीको व्यवस्था निकै राखेका छौँ हामीले, किनकि बाहिरबाट केही नराम्रो नहोस् र यो स्वास्थ्य प्रतिकूलता पनि हेरेर हामीले त्यसो गरेका छौँ।
गत मङ्सिरमा मच्छिन्द्रनाथलाई बुङ्गमतीबाट पाटनको तबहाल मन्दिरमा ल्याएर राखिएको थियो। लिच्छवी राजा नरेन्द्र देवका पालामा भारतको कारूप कामाख्या गई रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको किंवदन्ती छ। गुरु गोरखनाथले नवनागको आसन बनाएर बसिदिएका कारण 12 वर्षसम्म पनि पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्र देवले तान्त्रिक बन्धुदत्त आचार्य ललित ज्यापु तथा कार्कोट नागराज समेत कामरूप कामाख्या गई रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यका ल्याएको किंवदन्ती पाइन्छ। आफ्नो गुरु मच्छिन्द्रनाथ देखेपछि गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा र सहकाल लागेको विश्वास गरिएको छ।